दर्शकवृन्द, आज यो गएको राति मुग्लिन नारायणगढको बाटोमा सिमलताल र कालीखोला भन्ने ठाउँमा चाहिँ पहिरो गएर, लेदो सहितको पहिरो गएर र यता सिमलतालमा चाहिँ दुईवटा बस नै त्रिशुली नदीमा चाहिँ खस्न पुगेको छ र तसर्थ आज चाहिँ त्यहीँ जान लागिरहेको छु। कृपया भिडियो हेरिरहनुहोला र सिमलतालको कुन ठाउँमा चाहिँ पहिरो गएको छ र बाटो कसरी अवरुद्ध भएको छ भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाउनुहुनेछ र बाटो चाहिँ कहाँसम्म अब जान मिल्नेछ पुग्नेछु र हजुरहरूलाई र यो नारायणघाट मुग्लिन बाटो खण्डको अवस्थाको बारेमा जानकारी दिनेछु र कृपया र भिडियो चाहिँ हेरिरहनुहोला भन्न चाहन्छु। र यो बाटो चाहिँ आँपटारीबाट यता मुग्लिनतर्फ लागिरहेको हो बाटो यो। र अहिले अलि यो सवारी साधनहरू पनि निकै कम नै देखिएको छ, आवत जावत चाहिँ कम नै भएको छ। यो मुग्लिन नारायणघाट मुग्लिनको बाटोको जाम चाहिँ अब भनौँ न गाडीको लाइन चाहिँ यही अब भतेरी भनिन्छ, यो भतेरीबाट नै गाडीको लाइन रहेछ। ल हेर्नु त, भनेपछि रातिबाट नै अब यसरी जाम भएको हो। अब पहिरोले गर्दाखेरि नै बाटो अवरुद्ध भएको हो। अब घटना घटेको त नारायणघाटबाट लगभग 24 किलोमिटरको दूरीमा हो। सिमलताल भन्ने ठाउँ 24 किलोमिटरकै दूरीमा चाहिँ पर्दछ। प्रहरीहरूले यस्तो गरेको रहेछ। मैले सोचेको थिएँ कि अब यो भतेरी भन्ने ठाउँबाटै लाइनै होला कि भन्ने सोचेको थिएँ, तर होइन रहेछ। यो जुगडीको चेकपोस्टमा चाहिँ ट्रकहरूलाई चाहिँ अगाडि बढ्न चाहिँ नदिएको रहेछ। सवारी साधनको यति धेरै चाप हुने ठाउँमा आज यस्तो सुनसान छ। ल हेर्नु त, हल्का पहिरो। केराबारी भन्ने ठाउँमा चाहिँ आइपुगेँ म। र यहाँ पनि निकै पहिरो जान्थ्यो वर्षै पछि, तर ल यसपालि चाहिँ अहिलेसम्म चाहिँ पहिरो गएको छैन यहाँ। मतलब माथिबाट यो लेदोहरू चाहिँ बगेको छैन, पुरा गिटी बालुवा गेकर सब पहाडै उर्लिएर आएर चाहिँ यहाँ ब्लक हुन्थ्यो बाटो, र त्यो चाहिँ भएको छैन। र यतै नै हो क्या हो है, ल यहीँ त रहेछ नि यो। ल घटना घटेको स्थल चाहिँ हामीले देख्यौँ र यहाँ अगाडि चाहिँ माथिबाट पुरा लेदो चाहिँ आएको रहेछ र बस समेत बगाएको थियो। र यहाँनिर एउटा झोलुङ्गे पुल पनि छ पारी जाने, र यो ड्रोनमा पनि हेर्नु होला। र यहाँनिर चाहिँ यसो अगाडि यसरी लेदोहरू चाहिँ आएको छ, पुरा बगर समेत चाहिँ माथिबाट आएको छ। र यहीँनिर नै हो दुईवटा बसलाई नै खसालेको यो पहिरोले, र एउटा थियो काठमाडौँबाट गौर जान लागेको र एउटा चाहिँ वीरगन्जबाट काठमाडौँ जान लागेको थियो। र दुईवटा बसमा यात्रुहरू करिब 65जना चाहिँ थिए र 65जनामा 3जना चाहिँ पौडी खेलेर चाहिँ निस्केको भन्ने चाहिँ सुन्नमा आएको छ। र अरू चाहिँ सबै नै अब भनौँ न अब यही खोलाले नै नदीले नै बगायो कि भन्ने शङ्का चाहिँ लागेको छ सबैलाई। र यहाँ नेपाल आर्मीद्वारा चाहिँ उद्धार कार्य चाहिँ भइरहेको छ र तर पनि अब अझसम्म यो गाडी चाहिँ फेला पार्न सकिएको छैन। र यहाँनिर हेर्नु त नेपाल आर्मीहरू टन्नै चाहिँ रहेको छ र यात्रुहरू पनि यहाँ हेर्नलाई चाहिँ बसेका छन्। ल एकैछिन धर त बाबु, उ त्यो पुलमा गएर खिचेर आउँछु है म है। र यसरी यहाँ चाहिँ भिडभाड भएको छ है। म यो झोलुङ्गे पुलमा गएर पनि देखाउनेछु र यहाँ चाहिँ के कस्तो चाहिँ काम भइरहेको छ होइन, कसरी चाहिँ उद्धार कार्य भइरहेको छ भन्ने कुरा चाहिँ देखाउनेछु। र झोलुङ्गे पुलमा हेर्नु त मान्छेहरू यहाँ सबैजना यो घटना चाहिँ हेर्न चाहिँ आएका छन्।
यस्तो रहेछ क्या यहाँनिर, त्यही भएर बसेको गाडी नत्र
ए
यस्तो रहेछ क्या यहाँनिर।
खोजी कार्य चाहिँ भइरहेको छ है यहाँ, र अहिलेसम्म चाहिँ फेला परेको छैन।
नहाले त मरेको नि।
र माथि झरना र यो त्रिशुली नदी चाहिँ यस्तो बढिरहेको अवस्था छ अहिले। र घटना घटेको स्थान चाहिँ यहीँ हो है। यो यहाँ चाहिँ घटना घटेको स्थलमा चाहिँ आएर यहाँ हेरिरहेको छ र अहिलेसम्म चाहिँ फेला परेको रहेनछ। र यो यहाँ चाहिँ दुईवटा गाडी नै, दुईवटा बस नै यसो क्रस हुँदाखेरि चाहिँ यो पहिरोले चाहिँ सोरेर एकैचोटि त्रिशुली नदीमा चाहिँ पुऱ्याएको रहेछ है। यस्तो दुःखद घटना चाहिँ सुन्नु पर्यो, देख्नु पर्यो। र अब म चाहिँ यता काली खोलातिर अब लाग्दैछु है।
एगो वीडियो हम बना के भेजेंगे।
पहिरो गएको स्थान चाहिँ यो हो है, हेर्नु त यसरी अझ पनि खोला चाहिँ आइरहेको छ माथिबाट। र यसरी एकैचोटि यसरी नै गाडीहरू चाहिँ क्रस हुन लागेको बेलामा, दुइटै गाडी क्रस हुन लागेको बेलामा र यो लेदोले चाहिँ बगाएको रहेछ। र अहिले चाहिँ एक एकवटा गाडी भयो भने यसरी पास चाहिँ भइरहेको छ बिस्तारै बिस्तारै। अब म चाहिँ यता अझै मुगलिनतर्फ अगाडि बढिरहेको छु। यो काली खोला भन्ने ठाउँसम्म चाहिँ पुग्नेछु र त्यहाँको पनि के कस्तो छ त अवस्था र हामी देखाउनेछौँ। र यो सिमलतालपछि यो रिग्दी खोला भन्ने ठाउँ चाहिँ आउँछ र त्यसभन्दा अगाडिदेखि नै गाडी चाहिँ यसरी जाम भएको अवस्था छ। गाडी चाहिँ अगाडि बढ्न चाहिँ दिएको छैन। पक्कै पनि त्यहाँ अब पहिरो गएकै कारण हुनपर्छ। अब लाग्दैछु अगाडिसम्म, कहाँ चाहिँ पहिरो गएको रहेछ र मोटरसाइकल अब जान दिन्छ कि दिँदैन अब हेर्दै जाउँ। मोटरसाइकल चाहिँ जे होस् अब जता पनि छिराउन मिल्ने भएर चाहिँ अलि सजिलो चाहिँ हुन्छ। मेरो साथी हुन्छ कि है, अनि तिमीले काली खोला भने यसलाई भन्छ र? ए तिमी 9 किलो भने है? ए ल है त, उता 5 किलो के अरे काली खोलासम्म पुगेर आऊँ है। ल यस्तो रहेको छ। ल हेर्नु त जामै जाम, कति शास्ति भोग्नु परेछ। अब रातभरि नै बस्नुपर्ने हुनसक्छ। शुक्रबारको राति चाहिँ यस्तो भएको हो, यहाँ बाढी पहिरो गएको हो। ल हेर्नु त कसैले पानी परेको छैन, पानी परेको भए फेरि माथिबाट चाहिँ पहिरो जाने सम्भावना एकदम हुन्थ्यो। ल हेर्नु मान्छेहरू अब यात्रुहरू सबै अलपत्र परेर चाहिँ बसिरहेको छ यहाँ। कता जाऊँ के गरौँ भइरहेको छ सबैलाई। सिमलतालमा जुन चाहिँ पहिरोले बसहरू चाहिँ लगेको थियो त्यो ठाउँमा त जे होस् अलि क्रस गर्न चाहिँ मिलेको छ गाडी एक एकवटा भयो नि, तर यहाँ चाहिँ नमिलेकै अवस्था हुनसक्छ है। त्यसैले यसरी चाहिँ जाम भएको छ र माथिबाट ढुङ्गाहरू खस्ने सम्भावना एकदम देखिन्छ है यो ठाउँमा। बाटै नभए पनि अब गाडीहरू यसरी तछाड मछाड गरेर चाहिँ अब अगाडि ल्याएर राखेको हुन्छ, जसले गर्दाखेरि झन् जाममाथि चाहिँ जाम हुने सम्भावना एकदम देखिन्छ। र यहाँनिर यसरी अब जाम भएपछि खान बस्नको लागि निकै समस्या, सबभन्दा विशेष गरिकन खानाको लागि। ल हेर्नु त वर्षेनी यस्तो जाम, अब यस्तो पहरै पहरा छ है। वर्षायाममा अगाडि बढ्न नि निकै डर लाग्ने के, यो बाटोमा हिँड्नै डर लाग्ने सबभन्दा त। कसैले मोटरसाइकल भएर चाहिँ अगाडि जान पाइरहेका छौँ र भिडियो खिच्न नि पाइरहेको छु। ल यति लामो लाइन, ओहो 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 ओहो। जलबिरे पुल चाहिँ आइपुग्यो। अब कालीखोला आउन चाहिँ धेरै छैन। अब दुईतर्फी नै गाडीहरू चाहिँ पुरा स्ट्यान्ड गरिएको छ र तसर्थ अब मोटरसाइकल हिँडाउन नि गाह्रो गाह्रोको भइरहेको छ त अहिले। ओहो ओहो। र अहिले म ड्रोन उडाएर पनि देखाउने छु यहाँ बाटोको अवस्था। कतै चाहिँ बिचमा यसो हिँड्नलाई बाटो राखिदिएको छ भने कतै छेउमा मात्र। यत्र अब त जानै मिल्दैन जस्तो हो। यसरी अगाडि अगाडि लगिदिन्छ, अनि कताबाट जाने हो? ल फेरि यस्तै हो, यो तछाड मछाड अगाडि बढाउन लागिरहेको हुन्छ। साह्रै नै बिजोग भएको रहेछ ल आजको अवस्था। र कतिखेर खोल्ने हो अब गाह्रै छ, चाँडै त खोल्ने जस्तो अवस्था चाहिँ छैन। यस्तो ठुल्ठुलो गाडी अगाडि अगाडि ल्याएर यार जाम हुने के बाटो, हजुर बाटो। र यहाँनिर नि प्रायःजसो अब जाम भइरहेको थियो है। पोहोर पनि यहाँनिर जामै भएको थियो 2080 सालमा, तर यसपालि चाहिँ अहिलेसम्म चाहिँ भएको छैन, खासै ठुलो चाहिँ भएको छैन। ल ल कालीखोलासम्म मात्र पुग्छौँ है। अब यहीँसम्म नै, यहीँ नै रहेछ अब गाडी जाम भएको, किनभने गाडीहरू उताको गाडी यतैतिर नारायणघाट साइडतिर नै फर्केर बसेको छ। यो कालीखोलाभन्दा उताको भनेपछि उता जाम होइन कि मेन जाम चाहिँ यही कालीखोलामा नै भएको रहेछ होइन। ल अब योभन्दा चाहिँ अगाडि जाने अवस्था छैन र यहीँबाट नै फर्किनु पर्ने चाहिँ देखियो। ल यहाँबाट अब फर्किएँ है म अब। ल हाम्रो ड्रोनभन्दा नि हाम्रो ड्रोनबाट खिचेको दृश्य चाहिँ हेर्नु होला।